छिटोभन्दा छिटो हामी बुबा र आमा अथवा तिमीलाई माया गर्ने धेरैले तिमीलाई प्रतीक्षा गरेर बस्नु भएको छ। छिटोभन्दा छिटो यो संसारमा हामी सँगै हुनको लागि आऊ, आऊ, आऊ।
त्यही हो, 3 मन्थको अहिलेको पिरियडमा चाहिँ, 2 मन्थमा चाहिँ एकदम गाह्रो भयो। अनि 3 मन्थको अहिलेको पिरियडमा चाहिँ मलाई मन्जनले, टुथपेस्टले, अनि त्यो टुथपेस्ट मैले पहिला पनि युज गर्थेँ, मलाई केही हुन्थेन। जब मेरो प्रेग्नेन्सी पिरियडमा चाहिँ मलाई उल्टी आउला जस्तो हुन्थ्यो। नमस्ते एभ्रिवान, सबैलाई मेरो च्यानल मेघा केसीमा चाहिँ स्वागत छ। आज चाहिँ म मेरो प्रेग्नेन्सीको बारेमा तपाईँहरूमा केही सेयर गर्न गइरहेको छु। मलाई चाहिँ के के हुन्छ, खाना रुच्छ कि रुच्दैन, कस्तो कस्तो सिम्टम्सहरू देखियो र मेरो पाठेघरको अथवा मेरो बेबीको अवस्था कस्तो छ मेरो पाठेघरको सँगसँगै भनेर चाहिँ तपाईँहरू सामु कुरा गर्न गइरहेकी छु। सो सर्वप्रथम चाहिँ म धेरै पछि च्यानलमा आएको छु, त्यसैले सबैलाई how you all भनेर भन्न चाहन्छु। र सुरुमा चाहिँ मेरो प्रेग्नेन्सीको चाहिँ यो चाहिँ तेस्रो मन्थ रनिङ हो, तेस्रो मन्थमा रनिङ भइरहेको छ अहिले। अनि त्यसपछि सँगसँगै तेस्रो मन्थसम्म आइपुग्दाखेरि चाहिँ सुरुको फर्स्ट मन्थमा चाहिँ मलाई एकदमै धेरै तल्लो पेट दुख्थ्यो, एकदमै धेरै मेन्सुरेसन हुन लाग्दा दुखेको जस्तो टाइपले दुख्ने, अझ त्योभन्दा पनि बेसी दुख्थ्यो क्या मलाई, तल्लो पेट चाहिँ एकदमै धेरै बेसी दुख्थ्यो। अनि फर्स्ट मन्थ त्यस्तो भयो। अनि सेकेन्ड मन्थ हुँदाखेरि चाहिँ अगाडिको पेट सँगसँगै ढाड एकदमै दुख्न थाल्यो, एकदमै ढाड। म त आत्तिएँ, अरू नै केही बिरामी भयो कि मलाई भनेर म एकदम आत्तिएँ पनि। अनि ढाड पेट दुवै सँगसँगै दुख्न थालेपछि म डक्टरकोमा गएँ होइन। अनि डक्टरकोमा एकदमै धेरै दुख्छ भनेपछि नआत्तिनुहोस्, प्रेग्नेन्सीको पिरियडमा यो भइहाल्छ, यस्तो हुन्छ भनेर मलाई चाहिँ डक्टरले सजेस्ट गर्नुभयो, एडभाइस दिनुभयो भनेर भनौँ न। अनि त्यसपछि एडभाइस दिएपछि मलाई पनि मनमा अलि हल्का लाग्यो। त्यसपछि ए यस्तो भइहाल्दो रहेछ भन्ने लाग्यो। तर म एकछिन पनि उठ्नै नसक्ने के, एकदमै गाह्रो हुने मलाई। अनि मेरो श्रीमानले चाहिँ डक्टरले मेन्सन गरेको औषधि खाने होइन, लगाउने औषधि दिनुभएको थियो। सो त्यो लगाउने औषधिले चाहिँ मलाई बिस्तारै बिस्तारै निको हुँदै गयो। अनि एउटा एकदमै अचम्मको कुरा चाहिँ के छ भने है, मलाई चाहिँ एकदमै के हुन्थ्यो भने नजिया भन्नाले कस्तो कस्तो के खाना पनि मन नलाग्ने, तर जबरजस्ती खाइहाल्यो भने बिहान उठ्ने बित्तिकै खाना मन नलाग्ने, जबरजस्ती अब श्रीमानले त खाऊ त भन्नुहुन्छ, एउटा केयर गर्ने नै श्रीमान हुनुहुन्छ, अनि थोरै भए पनि खाऊ। फेरि मलाई अचारहरू सलादहरू बिना खाना रुच्दैन, अनि मलाई मिठो मनपर्ने मिठो मिठो पिरो पिरो अचार बनाइदिनुहुन्थ्यो, अनि मैले खान्थेँ पनि। अनि खाएपछि चाहिँ दिउँसभरि फेरि एकदमै धेरै खाने के, त्यतिखेर नखाने, अनि खाएपछि चाहिँ फेरि बिहान मर्निङमा खाएँ भने चाहिँ दिउँसभरि खाएको खाइ खाएको खाइ खाएको खाइ, फेरि म खाएको आफूले खाएको देखेर आफै पनि तर्सिन थालेँ कि म। अनि त्यसरी नै 2 मन्थ बित्यो। अनि फर्स्ट मन्थमा चाहिँ मेरो 2 विक्स के, फर्स्ट मन्थ रनिङ 2 विक्समा भनौँ न, 2 विक्स हुँदाखेरि चाहिँ ब्रस गरेँ कि भमिटिङ हुन खोज्ने, एकदमै वाक वाक हुने, भमिट चाहिँ नआउने त्यस्तो पनि भयो होइन। फर्स्ट 2 विकमा चाहिँ प्रेग्नेन्सीको एकदमै मन्जन मुखमा हाल्नै नहुने। अझ एउटा एकदमै हाँसो लाग्दो अथवा फन्नी अथवा यो रियलमै यस्तो हो त्यो चाहिँ मलाई थाहा भएन होइन। हामीले यो कुरा चाहिँ डक्टरलाई पनि सोध्यौँ, डक्टरलाई सोद्धा चाहिँ त्यस्तो मेडिकल्ली केही प्रुफहरू छैन भनेर भन्नुभयो। त्यो कुरा चाहिँ के हो भनेर भन्दाखेरि जुन चाहिँ त्यो मैले ब्रस गर्थेँ मन्जनले, टुथपेस्टले, अनि त्यो टुथपेस्ट मैले पहिला पनि युज गर्थेँ, मलाई केही हुन्थेन। जब मेरो प्रेग्नेन्सी पिरियडमा चाहिँ मलाई उल्टी आउला जस्तो हुन्थ्यो, त्यस्तै चाहिँ मेरो श्रीमानलाई पनि भयो क्या। त्यही टुथपेस्ट पहिला युज गर्दा केही नहुने, मलाई उक उक भइसकेपछि चाहिँ मेरो श्रीमानलाई पनि भमिट आउला जस्तो हुने, उक उक गर्नुहुन्थ्यो एकदमै बढी होइन। मैले बरु के भमिट गरेँ होला र मलाई चाहिँ नजिया मात्रै भयो अनि आउला जस्तो मात्रै भयो होइन। मेरो श्रीमानलाई चाहिँ एकदमै भमिट हुन्थ्यो क्या, एकदमै बाहिर गएर कतै कुकुरहरूलाई खाना दिन जाँदा त्यस्तो गर्दा पनि उहाँ एकदमै धेरै आत्तिएर डराएर के हो।
कस्तो त्यो के भयो मलाई, के भयो भन्दै टोइलेटमा आएर भमिट गर्नुहुन्थ्यो। अनि त्यसपछि अनि हामीले चाहिँ डक्टरलाई सोद्धा त मेडिकली not proof भन्यो। अनि यताउति साथीभाइलाई सोद्धा त मेरो दिदीलाई पनि भएको थियो, बहिनीलाई पनि भएको थियो, मेरो को कोलाई आफन्तहरूलाई भएको थियो भन्ने जस्तो कुरा गर्नुभयो क्या। अनि त्यसपछि मैले चाहिँ हिमेश सरलाई यस्तै गरी के भने जिस्काएँ भने, देख्नुभयो त, अब तपाईँलाई पनि महसुस हुनु पऱ्यो नि त कति पीडा हुन्छ भनेर उहाँलाई चाहिँ अलिकति जिस्काएँ भनेर भनौँ न। अनि 2 मन्थ मेरो यत्तिकै बित्यो, नजिया हुने, तर भए तापनि मैले भमिटिङ पनि भइ नहाल्ने, खाना पनि नखाइ नहाल्ने, बिहान मिठो मिठो मलाई मनपर्ने मनपर्ने बनाइदियो भने दुई तिन गाँस खाएँ भने दिउँसभरि त्यो दुई तिन गाँसकै एकदमै धेरै खाने। 2 मन्थ यसरी बित्यो भने 3 मन्थको पिरियडमा चाहिँ मैले बिस्तारै बिस्तारै खाइरहेको छु। 2 मन्थमा मैले जति मासु खान मन लाग्ने, अरूलाई मासु गनाउँछ अरे, त्यो म 2 मन्थभित्र मैले यति धेरै मासु खाएँ। मेरो श्रीमानले यति धेरै मिठो मिठो मासुको परिकार खोइ के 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 बनाएर खुवाउनु भयो होइन, ग्रेभी, झोलिलो मात्रै नभएर। अनि 2 मन्थको पिरियडमा मासु चाहिँ मलाई गनाउँदै नगनाउने, खाउँ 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 लाग्ने भने मेरो चाहिँ 3 मन्थ पुगेपछि चाहिँ के भयो भने है, 3 मन्थ पुगेपछि चाहिँ मलाई चाहिँ मासु चाहिँ खानै मन नलाग्ने क्या, मासु चाहिँ खानै मन नलाग्ने, अनि काँचो मासु देख्यो भने अलिक गना जस्तो लाग्ने, फेरि त्यस्तो खान मन नलाग्ने नि होइन, खाउँ खाउँ नलाग्ने भयो। खाना चाहिँ एक दुई पिस मिठो मानेर मिठो छ भने खाने त्यस्तो भयो है। अनि धेरैलाई सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ भने मासु त मलाई खानै मन लाग्थेन, मासु मलाई खानै मन लाग्थेन भनेर भन्नुहुन्थ्यो क्या। हो, त्यही कुरामा चाहिँ मैले जोडेको। अनि मलाई चाहिँ खानाहरू एकदम राम्ररी रुचिरहेछ। अनि सो त्यही हो, 3 मन्थको अहिलेको पिरियडमा चाहिँ, 2 मन्थमा चाहिँ एकदम गाह्रो भयो। अनि 3 मन्थको अहिलेको पिरियडमा चाहिँ मलाई एकदमै कस्तो भइरहेछ भने नजिया जस्तो नखाउँ नखाउँ लाग्ने, लिमिटेसनमा खाउँ। पहिला पहिला चाहिँ एकदमै धेरै खान मन लाग्ने, खाएको खाइ खाना दिने मान्छे पनि तर्सिन्थ्यो होला होइन, मलाई खाना दिने मान्छे पनि के तर्सिन्थ्यो होला त्यो माग्दाखेरि एकदमै एकदमै खाने भने 3 मन्थमा चाहिँ अलिकति लिमिट भएको छ, खानामा चाहिँ अलिक कम भएको छ इन्ट्रेस्ट खानाप्रति चाहिँ। एकछिन साथी, मेरो घरमा आज फर्निचरहरू बनाउँदैछ, घ्यार घ्यार गऱ्यो, एकैछिन है त। कन्टिन्यू अहिले रोकेको छ है, सो त्यसैले कन्टिन्यू गर्न चाहन्छु। र यति नै हो, योभन्दा बढी केही पनि छैन भन्नुपर्ने चाहिँ यति नै हो। अहिले चाहिँ अलि यो 3 मन्थको पिरियडमा चाहिँ एकदमै कम रुचिरहेको छ, तर एकदमै फाइन छ। पाठेघरको कन्डिसन पनि डक्टरले एकदमै राम्रो, कस्तो राम्रो कन्डिसन, माथिल्लो पेट तल्लो पेट सब हेर्नु हुँदो रहेछ। तपाईँ त अब एउटा आमा बन्न लागेपछि त अलिकति ऊ हुन्छ नि त, डर हुन्छ नि त। अनि म चाहिँ एक्सरे गर्दा पनि, भिडियो एक्सरे गर्दा नि सोधेको सोधै गर्दा नि डक्टरले किन यति धेरै आत्तिनु भएको, तपाईँको पाठेघरमा पहिला समस्या थियो र भनेर भन्नुभएको थियो। जे भए पनि एउटा हुन्छ नि त, केही हुने हो कि, अब आमा बन्दैछु, मेरो बच्चालाई केही हुने हो कि, पाठेघरको कन्डिसन कस्तो छ भनेर नि एकदम डराइरहेको थिएँ। तर त्यस्तो केही पनि छैन, एकदमै राम्रो छ। मेरो माथिल्लो पेट तल्लो पेट सबै एकदमै कन्डिसनमा, एकदमै हेल्दी, कस्तो राम्रो भनेर भन्नुभएको थियो डक्टरले पनि। सो साथीहरू एकदमै ठिक छ, 3 मन्थ रनिङ छ। सो प्रे गर्नु होला, 3 मन्थ चाहिँ यो मिसक्यारेज हुने समय भनेकै बिफोर 3 मन्थ हो अरे क्या, त्यसैले चाहिँ प्रे गर्नु होला। म चाहिँ बेड रेस्टमै छु, जति सक्दो बाहिर हिँडेको छैन। हस्पिटलभन्दा मलाई खाना पनि बेडमा ल्याइदिनुहुन्छ मेरो श्रीमानले, एकदमै माया गर्नुहुन्छ। बरु मैले अलि यो प्रेग्नेन्सीको पिरियड भएर हो कि के हो, मान्छेलाई अलिकति इरिटेसन हुने के हुने, सानो कुरा पाएँ भने बरु एकदमै टर्चर दिएको फिल हुन्छ, अनि पछि फेरि रिग्रेट फिल गर्छु है। सो त्यही हो, मलाई चाहिँ प्रेग्नेन्सीमा मेरो हस्बेन्डले चाहिँ एकदमै धेरै, मेरो हस्बेन्ड बाहेक अरू कोही पनि छैन र एकदम धेरै साथ दिनुभएको छ। र मेरो 3 मन्थको प्रेग्नेन्सी पिरियड चाहिँ यसरी कट्दैछ है। चाहिँ मलाई बोल्दा बोल्दा एकदम स्याहाँ स्याहाँ हुन्छ, यही कारणले म आज डक्टरकोमा नि गएको थिएँ। डक्टरले त्यस्तो प्रब्लम केही पनि होइन, यस्तो हुन्छ भनेर भन्नुभयो। सो त्यही हो साथीहरू, म चाहिँ मेरो श्रीमानलाई दुई शब्द केही भनिदिउँ, बोल्न लगाउँछु है त यहाँनिर।
ओके, नमस्ते, म हिमेश न्यौपाने, मेघा केसी अफिसियल युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। मेघाले भने जस्तै उनले सबै ठाउँ सबैसँग राम्रोसँग कुरा गरिरहेकी छिन्। त्यो उनलाई पहिलेदेखिको अलिकति समस्या छ, जुन अघि मैले भर्खरै सुन्दै पनि थिएँ। श्रीमानले धेरै केयर गर्नुभएको छ, तर श्रीमानसँग सानो सानो कुरामा रिसाउँछु, पछि रिग्रेट फिल हुन्छ भन्ने कुरा त्यो ठिक छ, नर्मल छ। तर म मेघालाई पनि यही भिडियोबाट सजेसन के दिन चाहन्छु भने, रिग्रेट फिल पछि गर्नुभन्दा अगाडि नै त्यो कुरालाई सम्पूर्ण बुझेर अलिकति अझै पनि आफूमा केही सुधार ल्याउन पाए अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। अब बुबा बन्दैछु, त्यसमा त अब खुसीको सीमा नै छैन। जब मेरो छोरा मेरो छोरी कहिले जन्मिएला र कस्तो होला के होला, काखमा लिँदाखेरि कस्तो अनुभूति होला, अथवा उसको पहिलोचोटिको सास धड्किरहेको सुन्दाखेरि कस्तो महसुस होला त्यो भन्नेको त बाँकी कुरो छुट्टा छँदैछ। जे जति छ मैले गर्नुपर्ने एउटा श्रीमानको तर्फबाट एउटा श्रीमतीलाई यो अवस्थामा केयर गर्नुपर्नेदेखि लिएर स्वास्थ्य सम्बन्धी क्षेत्रमा उसलाई मेन्टलीदेखि लिएर शारीरिक हरेक कुरामा मैले सपोर्ट गरेको छु। तिमी बस, तिमी केयर गर, दुनियाँदारी कुरा नसोच, दुनियाँको बारेमा नसोच, तिमी आफ्नो स्वास्थ्य र आफ्नो पेटभित्र हुर्किरहेको बच्चाको बारेमा मात्रै सोच भनेर भनिरहेको छु र उनले त्यही अनुसार गरिरहेको छ। र कतिपय कुरामा अब मान्छेले भनेअनुसारको समय पनि मिल्दैन, कुनै पनि कुरामा भनेअनुसारको, जुन उसले चाहे अनुसारको कुरा पनि मिल्दैन। त्यो भएर अलिकति तनाव भए तापनि तर त्यो तनावलाई पछाडि हटेर आउने बच्चा सँगसँगै तिम्रो मात्रै होइन, तिम्रो पेटभित्रको बच्चाको लागि पनि ख्याल गर भनेर भनिरहँदाखेरि मैले र आफ्नो तर्फबाट मैले जति सक्ने प्रयास छ, कोसिस छ, मैले कसरी चाहिँ उनीहरूलाई खुसी राख्न सक्छु, उनीहरूलाई पहिला त उनी मात्रै थिइन् भने अब उनीहरूलाई कसरी खुसी राख्न सक्छु त्यो सम्बन्धी म पछाडि लागेको छु। र मैले गर्नुपर्ने कर्तव्य एउटा श्रीमान भएर जिम्मेवार रूपमा पुरा गर्नुपर्ने अधिकार र कर्तव्य सम्पूर्ण पुरा गरिरहेको छु। आशा छ बुझ्ने छिन् र भोलिको दिनमा मेरो श्रीमानले यो अवस्थामा, जुन अवस्थामा साँच्चीकै एउटा श्रीमानको खाँचो हुन्छ, त्यो अवस्थामा चाहिँ मेरो श्रीमानले मलाई हेरेको थियो भनेर भन्ने छिन्। यही नै खुसी छु। Welcome to our baby भनेर भन्न चाहन्छु। गर्ल बोय जे भए पनि तिमीलाई स्वागत छ हाम्रो नयाँ संसारमा। तिमी राम्रो छौ भनेको सुनेको छु। डक्टरले भनेअनुसार, मैले त देखेको छैन, न मेघाले देखेकी छिन्, तर डक्टरले भनेअनुसार तिमी एकदमै राम्रो अवस्थामा छौ र राम्रो तरिकाले ग्रो अप भइरहेको छौ। त्यसरी नै ग्रो अप भएर छिटोभन्दा छिटो आऊ हाम्रो साथमा। हाम्रो छोरा या छोरी, बच्चा बच्ची दुवैजनालाई भन्न चाहन्छु, छिटोभन्दा छिटो हामी बुबा र आमा अथवा तिमीलाई माया गर्ने धेरैले तिमीलाई प्रतीक्षा गरेर बस्नुभएको छ। छिटोभन्दा छिटो यो संसारमा हामी सँगै हुनको लागि आऊ, आऊ, आऊ। Thank you.
ल।